हामीले चिठी लेख्दाखेरि सबैभन्दा पहिला माथि शीर्षक दिनुपर्ने हुन्छ। शीर्षकमा जस्तै दाजुलाई चिठी लेख्दैछ भने दाजुलाई चिठी भनेर लेख्नुपर्ने हुन्छ र त्यसको ठिक तल दायाँ साइडमा हामीले मिति लेख्छौँ। आज हामीले चिठी लेख्दै गरेको मिति कति छ त्यो मितिलाई त्यहाँ उल्लेख गर्छौँ र त्यसको ठिक तल पर्ने गरी बायाँ साइडमा चाहिँ हामीले बायाँतर्फ चाहिँ कसलाई चिठी लेख्दैछौँ उसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। जस्तै दाजुलाई चिठी लेख्दैछौँ भने मेरो प्यारो दाजु वा आदरणीय दाजु भनेर लेख्नुपर्ने हुन्छ। हामीले चिठी लेख्दै गर्दाखेरि हामीले जस्तो आफ्नो सम्बन्ध छ, आफूभन्दा माथिको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई आदरणीय, पूजनीय यस्तै शब्दहरूको प्रयोग गर्छौँ भने आफूभन्दा साना भाइ बहिनीहरूलाई र साथीहरूलाई प्रिय साथी, प्यारो भाइ, प्यारो बहिनी यस्ता शब्दहरूको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले सम्बोधन गरिसकेपछि अब त्योभन्दा तल हामीले के लेख्छौँ, अब हामीले भलाकुसारी गर्न थाल्छौँ वा कुनै पनि चिठी हामीले त्योभन्दा पहिला पाइसकेका छौँ र त्यसको हामीले रिप्लाई दिँदैछौँ वा त्यसका लागि हामीले सन्देश अर्को पठाउँदैछौँ भने मैले तपाईँको चिठी पाइसकेको छु वा हामी यहाँ सन्चै छौँ, त्यहाँ तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ वा सन्चै हुनुहोस् भन्ने कामना गर्दछौँ, यस्ता कुराहरू त्यहाँ लेख्छौँ। त्यसपछि बीच भागमा हामीले कुन सन्देश दिन खोजेको हो, के कुरा त्यहाँ उल्लेख हुँदैछ ती कुराहरू लेख्नुपर्ने हुन्छ र अन्तिममा गएर त्यो चिठी समापन गर्नको लागि केही शब्दहरू लेख्नुपर्ने हुन्छ। जस्तै आजलाई यो चिठी लामो भयो, बाँकी कुरा अर्को चिठीमा वा भेटमा गर्ने नै छौँ, आजको लागि यति नै भनेर हामी त्यहाँ टुङ्ग्याउँछौँ। त्यसपछि त्यसको ठिक तल पर्ने गरी हामीले फेरि दायाँतर्फ आफ्नो नाम र ठेगाना लेख्छौँ। जस्तै दाईलाई चिठी लेखिँदैछ भने हजुरको प्यारो दाई, त्यसरी आफ्नो नाम र ठेगाना लेखिन्छ र तल हस्ताक्षर पनि गर्ने चलन रहेको छ।